नेपाली भाषामा श्रीमद्वाल्मिकी_रामायण सम्पुर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 20। रामको वन जाने समाचार सुन्दा कौशल्याको विलाप। पुरुष सिंह रामचन्द्र हात जोडेर बाहिर निस्कँदा अन्तपुरका आइमाईहरूमा ठुलो हाहाकार मच्चियो। बाबुले नभने तापनि सबै कामको प्रबन्ध मिलाउने, अन्तपुरको रक्षा गर्ने राम आज वन जान लाग्यो भनेर सबै आइमाईहरू विलाप गर्न थाले। आफ्नी आमा कौशल्यासित जन्मैदेखि यिनले जस्तो व्यवहार गरिआएका छन् त्यस्तै व्यवहार हामी सबैसित पनि गर्दथे। कसैले कठोर वचन भन्दा पनि यिनी रिस गर्दैनथे। यिनी कुनै यस्तो काम गर्दैनथे जसबाट अरूलाई रिस उठोस्, बरु रिसाएका मानिसलाई खुसी पार्दथे। यस्ता रामले वनवास पाउने भए। यी हाम्रा राजा बुद्धिहीन भई हामी सबैको विनाश गर्न लागे, किनकि जुन राममा सबै प्राणीको आधार छ तिनैलाई यिनी त्याग गर्न लागिरहेका छन्। यस प्रकारसँग सबै रानीहरू बाछो नभएकी गाई जस्तै भई पतिको निन्दा गर्न र डाँको छाडी रुन लागे। त्यस समयमा पुत्र शोकले दुखी भएका राजा अन्तपुरको यस्तो भयानक बिलौना सुनेर बिछौनामा लुके जस्तो भए। उता रामचन्द्र आफ्ना मानिसको दुःख देख्दा अत्यन्त व्याकुल भई हात्तीले झैँ सास फेर्न लागे। तर इन्द्रियहरूलाई आफ्नो वशमा राखेका हुनाले आफूलाई सम्हालेर भाइका साथमा आमाको महलभित्र पसे। त्यहाँ तिनले ढोकामा ठुलो इज्जत पाएको एउटा बुढो मानिसलाई बसेको देखे। त्यहाँ ढोकामा बसेका अरू अरूलाई पनि देखे। रामलाई देख्न साथ बसेका ती सबै मानिस नजिक आएर विजयहरूमाका श्रेष्ठ रामको जय जयकार गर्न लागे। पहिलो ढोका नागेर दोस्रो ढोकामा पुगेपछि रामले त्यहाँ बुढा वेद जान्ने राजाबाट सम्मान पाएका बाहुनहरूलाई देखे। यी बुढाहरूलाई प्रणाम गरेर जब राम तेस्रो ढोकामा पुगेथे त्यहाँ यिनले बालक, बुढा र आइमाईलाई ढोकामा पहरा दिन लागिरहेको देखे। यी आइमाईहरूले रामलाई आशीर्वाद दिएर प्रसन्नतापूर्वक भित्र गई राम आएको खुसियालीको खबर कौशल्यालाई सुनाए। त्यस बखतमा छोराको भलो चाहना गर्ने कौशल्या नियमपूर्वक रात बिताएर प्रातःकालको विष्णुको पूजा गरिरहेकी थिइन्। रेशमी वस्त्र पहिरेकी सधैँ मनमा प्रसन्न रहने र व्रत बस्ने कौशल्या मन्त्रको उच्चारण गर्दै होम गरिरहेकी थिइन्। आमाको सुन्दर महलभित्र पसेर हेर्दा रामले उनलाई आगोमा होम गरिरहेको देखे। देवताको पूजाको निमित्त रामचन्द्रले त्यहाँ जम्मा पारी राखेको दही, अक्षता, घिउ, लड्डु, होम गर्ने वस्तु, लाभा, सेतो माला, खीर, क्रुसर, दाउरा र भारी गाग्रो देखे। रामले सेतो रेशमी लुगा लगाएकी व्रत बस्नाले दुब्लाएकी कौशल्यालाई जलले देवताको तर्पण गरिरहेको देखे। आमालाई प्रसन्न राख्ने छोरालाई धेरै दिनमा आएको देखेर कौशल्या घोडी आफ्नो सानो बच्चा नेर जसरी जान्छे ठिक त्यसै गरेर उनीनेर गइन्। आमालाई नजिक आएको देखेर राम उनको घाँटीमा झुन्डिए। आमाले पनि दुवै हातले अँगालो हाली टाउको सुँघिन्। कौशल्या आफ्नो अजेय छोरा रामलाई उनीमाथिको आफ्नो प्रेमले गर्दा हित गर्ने प्रिय वचन भन्न लागिन्। धर्मात्मा, वृद्ध महात्मा, राजर्षिहरूको जस्तो तिमीले आयु र कीर्ति पाए र आफ्नो वंशमा चलिआएको धर्मको पालन गरे। हे राम, हेर, तिम्रा पिता सत्य प्रतिज्ञ छन्। यी धर्मात्मा राजाले आजै तिम्रो युवराज पदमा अभिषेक गर्नेछन्। आमाले खानेकुरा खान भनेकोले खाँदाखेरिलाई बस्नको निम्ति जुन आसन राखेको थियो त्यसलाई हातले छोएर रामले फेरि हात जोडी आमालाई भन्न लागे। राम स्वभावैले नम्रता छँदै थिए।
माता उपरको आफ्नो आदरले गर्दा अहिले झन नम्र भई दण्डकारण्यमा जान बिदा माग्न लागे। हे देवी, हजुरलाई थाहा छैन, हजुरको सीताको र लक्ष्मणको लागि ठुलो भय आइपरेको छ। यसले गर्दा तपाईहरू दिगदार हुनुहुनेछ। म त अब दण्डक वनमा जान लागे। मलाई यो आसनको के प्रयोजन छ? मेरो लागि त कुशासनको योग्य समय आइसक्यो, अर्थात् अब त मलाई कुशासन चाहिने भो। मुनिहरूले झैँ माछा मासु छाडी कन्दमूल फलले आफ्नो जीविका निर्वाह गर्दै म 14 वर्षसम्म निर्जन वनमा बस्नेछु। महाराजले भरतलाई युवराजको पद दिन लाग्नु भएको छ र मलाई तपस्वीको भेषमा दण्डकारण्यमा पठाउन लाग्नु भएको छ। फलमूलको आहार गरी र जङ्गली वस्त्र पहिरी म 14 वर्षसम्म वनमा बस्नेछु। यो कुरा सुन्न साथ महारानी कौशल्या वनचरोले काटेको सालको हाँगो झैँ स्वर्गबाट कुनै देवी खसेको जस्तो गरेर एक्कासी भुइँमा लडिन्। दुःखमा पर्ने योग्य नभएकी माता कौशल्यालाई बेहोस भई केराको थाम लडे जस्तै गरी लडेकी देख्दा रामले उनलाई उठाए। कोल्टे फर्केर भारी लादिएकी घोडी उठे झैँ दुखी कौशल्या उठिन्। उनको आङमा जताततै धुलो लागेको थियो। रामले आफ्नो हातले त्यो धुलो झारिदिए। यस समयमा कौशल्यालाई सुख हुनुपर्ने हो, तर दुःख भयो। उनी पुरुष सिंह रामलाई भन्न लागिन्। लक्ष्मण पनि सुनिरहेका थिए। हे राम, तिमी नजन्मेको भए आफ्नो सन्तान नभएकोमा मलाई दुःख त हुन्थ्यो, तर यो पुत्र वियोगको दुःख त हुने थिएन। हे छोरा, बन्ध्यास्त्रीलाई मेरो सन्तान छैन भन्ने मनमा एउटा दुःख त हुन्छ, यसको सिवाय अरू कुनै दुःख हुँदैन। हे राम, मैले पतिको पुरुषार्थमा कुनै प्रकारको कल्याण वा सुख पाइन। छोराको पालामा सुख भोगौँला भन्ने आशा थियो, सो पनि गयो। सबभन्दा जेठी भए तापनि अब मैले आफ्ना सौताहरूको मुटु छेड्ने बाङ्गो टिङ्गो वचन सुन्नुपर्नेछ। सौताहरूको कडा वचन सुन्नुभन्दा बर्ता आइमाईहरूको निम्ति अर्को के दुःख हुन सक्दछ? मलाई जस्तो शोक र दुःख त कसैलाई परेको होइन। हे छोरा, तिमी छँदाखेरि त मेरो यस्तो अनादर हुन्थ्यो भने तिमी गएपछिको त कुरै छैन। त्यस समयमा त अवश्यै मेरो मरण हुनेछ। पतिबाट सम्मान नपाएकोले म ज्यादै हेला गरिएकी छु। म त कैकेयीका चाकर्नी जतिको अथवा उनीहरूभन्दा पनि होची सम्झिएकी छु। जो मेरो चाकर छन् र जो मेरो पछि लाग्दछन्, यिनीहरू समेत कैकेयीका छोरा भरततिर हेरेर मसित बोल्दैनन्। स्वभावैले रिसाही कैकेयीको कठोर वचन बोल्ने मुख दुःखमा परेकी मैले कसरी हेर्ने हो? तिम्रो व्रतबन्ध भएको अहिले 17 वर्ष भइसक्यो। मेरो छोरा युवराज भएपछि सबै दुःखको समाप्ति हुनेछ भन्ने कामनाले मैले यतिका वर्ष बिताएकी हुँ। हे राम, मेरो इच्छा विरुद्ध कहिले पनि नाश नहुने दुःख म माथि आइपर्यो। यसै त सौताहरूले गरेको अपमानले गर्दा मेरो शरीर क्षीण भइसकेको छ। अत अब यो दुःख सहने शक्ति ममा छैन। पूर्ण चन्द्रमा जस्तो तिम्रो राम्रो मुहार हेर्न नपाएर म अभागिनीले कसरी आफ्नो दुखी जीवन बिताउने हो? उपवास, ध्यान र अनेक किसिमका परिश्रमले तिम्रो पालन पोषण गरेको व्यर्थै भयो, किनकि तिमी अहिले सो पालन पोषण फल पाइने बेलामा वन जान लागिरहेका छौ। वर्षाकालमा नयाँ पानीको तोडले गङ्गा आदि गरिएका महानदीहरूको किनारा फुटे झैँ मेरो यो हृदय पनि फुट्नुपर्ने हो, तर फुटेन। साँच्ची नै यो बडो कडा रहेछ। निश्चय मेरो भाग्यमा मरण रहेनछ। यमपुरीमा समेत मेरो निम्ति ठाउँ रहेनछ। ठाउँ भएको भए त रुन लागेकी हरिणलाई सिंहले एक्कासी पक्रेर लगे झैँ यमराजले मलाई आजै लैजाने थिए। मेरो हृदय साँच्चै नै फलामको बनेको रहेछ। यसैले यस्तो दुःख आइपर्दा पनि यो फुटेन, भुइँमा लड्दा पनि भाँचिएन। काल नआइकन कसैको मृत्यु हुन्न भन्ने कुरा साँचो हो।
बाँझो खेतमा छरेको बिउ जसरी निष्फल हुन्छ, ठिक त्यसै गरी पुत्रको कल्याण होस् भन्ने कामनाले मैले जो व्रत दान धर्म गरेथे सो सब व्यर्थ भो। मैले गरेको तपस्या पनि निरर्थकै भो। महादुःखले व्याकुल भएको कसैले कालै नआइकन आफ्नो इच्छाले मर्न पाउने भएदेखि म तिमीलाई यहीँ छोडेर बाछो नभएकी गाई जस्तै भई आजै यमराजको सभामा जाइहाल्ने थिएँ। हे चन्द्रमा जस्तो मुख भएका राम, तिमी बिना मेरो यो जिन्दगी व्यर्थ छ। दुब्ली गाई आफ्नो बाछोसँग हिँडे झैँ म पनि सुखको इच्छाले तिम्रो साथमा जान्छु। पुण्य क्षीण भई पृथ्वीमा आएकी किन्नरीले विलाप गरे झैँ कौशल्याले आफ्नो छोरालाई सत्यको पासोमा बाँधिएको देखेर र राम गएपछि सौताहरूको बाटोबाट आफूलाई हुने अनादर सम्झेर दुःख खप्नै नसकेर विलाप गर्न लागिन्।